दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु। सर्वाष्टक वर्ग गोचर कुण्डली र जन्म कुण्डलीबाट एकसाथ फलादेश विधि। सर्वाष्टक वर्ग गोचर कुण्डली र जन्म कुण्डली हामीले यसरी हेरेर कम्बाइन गरेर कसरी फलादेश गर्न सक्छौँ त भनेर मैले आज तपाईहरुलाई सिकाउन नयाँ भिडियो लिएर आएको छु। हामीलाई हेरेर अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो एकदम रोचक र सटिक तरिका छ, यसबाट हामीले सटिक रूपमा फलादेश गर्न सक्छौँ। यहाँ मैले एउटा मेष लग्नको कुण्डली ल्याएको छु, त्यसकै यो जन्म कुण्डली हो। जुन मान्छे जन्मेको बेला यो जन्म कुण्डली हो, ग्रह अवस्था यो थियो मान्छे जन्मेको बेला। आज 81/10/2 गतेको दिन आजको गोचर कुण्डली यो हो। यो तिनवटाको कम्बिनेसनबाट हामीले कसरी फलादेश गर्न सक्छौँ त भन्ने कुरा हामीले आज जानेछौँ। मैले एक दुईवटा सूत्र पनि लिएर आएको छु। त्यसभन्दा अगाडि म तपाईँलाई एक दुईवटा कुरा भनिहाल्छु। अब जातकको कुण्डलीमा हिजो रहेको सूत्रहरू, जातक धनी हुन्छ कि गरिब हुन्छ, जातकले कति धन सम्पत्ति कमाउँछ त भन्ने कुरा हामीले कसरी चेक गर्ने त भन्दाखेरि अब हिजो रहेको सूत्र थियो, तपाईँलाई भनिहाल्छु। जातकको धन भावको भनेको यो द्वितीय भाव हो, जहाँ 29 अङ्क छ। जातकको आय भाव 31 भाव छ, 31 बिन्दु छ। जातकको व्यय भावमा 24 बिन्दु छ। भनेपछि यो दुईटा भन्दा यो सानो भयो, सानो छ। त्यसै कारणले जातकले जिन्दगीमा धेरै सम्पत्ति धनार्जन भनेको धन सम्पदाको एकदमै ठुलो मात्रामा आर्जन गर्नेछ। किनभने यो ग्याप ठुलो रह्यो नि त। मानिलिउँ यहाँ 24 र यहाँ 31 थियो भने जातकले 24 लाख कमाउँथ्यो, 31 लाख खर्च गर्थ्यो भने जस्तो हुन्थ्यो। यता पनि 28 बिन्दुभन्दा कम थियो भने जातकलाई गाह्रो हुन्थ्यो। तर यहाँ पनि आय पनि 28 बिन्दुभन्दा बढी छ, लाभ भावमा धन पनि 28 बिन्दुभन्दा बढी छ, खर्च चाहिँ 28 बिन्दुभन्दा कम छ। त्यसै कारणले जातकले जिन्दगीमा राम्रो पैतृक सम्पत्ति अथवा धन सम्पत्ति आर्जन गर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। यसरी हामीले धन सम्पत्तिको बारेमा पनि जन्मकुण्डलीमा हेर्न सक्छौँ। मैले अब तपाईँहरूलाई आजको क्लासमा लैजान आँटेको छु, म लैजान्छु। यहाँ मैले आरआर लेखेको छु। यो भनेको चाहिँ आर भनेको चाहिँ रेट्रोग्रेड भनेको बक्री ग्रह हो भनेर मैले यहाँ लेखेको हो। आरबाट रेट्रोग्रेड भनेको बक्री ग्रह हो भनेर यहाँ आरआर लेखेको चाहिँ त्यो चिन्ह लगाएको हो, हेर्नु होला। मैले अब यो हिजो मैले भनेकै एउटा उदाहरण कुण्डली हो। यहाँ लग्नमा 27 छ, 27 भनेको एभरेजभन्दा एक कम छ, यो पनि ठिकठाकै छ। 27 हामीले 22 भन्दा 22लाई हामी एकदम डेड लाइन मान्छौँ। यहाँ मैले लेखेको छु 22 बिन्दुलाई डेड लाइन मान्छौँ। 22 बिन्दु तल छ भने चाहिँ एकदमै खराबै मान्छौँ। 22सम्म चाहिँ एकदम जेनतेन सङ्घर्षमय हुन्छ। सङ्घर्ष गरेको खण्डमा एकदम सङ्घर्ष गर्दाखेरि त्यसबाट हामीले भावबाट फल लिन पाइन्छ भन्ने कुरो चाहिँ जनाउँछ। अब मैले यहाँ प्रत्येकको लेखेको छु, यहाँ मैले जन्मकुण्डली लेखेको छु। अब म तपाईँलाई यस जातकको कहाँबाट भन्छु भने यहाँ मैले एक नम्बरमा भनेको छु, गोचरमा कुण्डली अनुसार कारक ग्रह 28 अङ्क माथिको भावमा बसेमा कुण्डली अनुसार फल दिने भनेको छु। अहिले म गोचरमा जान्छु। अब म यो र कम्पेयर गर्छु है त। यस जातकको राहु द्वितीय भावमा छ। राहु द्वितीय भावमा भनेपछि 29 अङ्कमा छ भनेपछि राहु पनि शुभ अवस्थामा रहेछ भनेर हामीले थाहा पायौँ जन्मकुण्डली अनुसार। अब शनि ग्रह भनेको यस कुण्डलीको लागि सर्वाधिक कारक भन्नुहुन्छ भने मङ्गल ग्रह, सूर्य ग्रह र गुरु ग्रह कारक हो। अब यसको पोजिसन कहाँ छ त हेरौँ त। यहाँ लग्नेश मङ्गल ग्रह सप्तम भावमा बसेको छ, ठ्याक्कै 28 अङ्कमा बसेको हुनाले मङ्गल ग्रहले एकदम स्ट्रङ राम्रो अवस्थामा छ। पत्नी ऊ जातकभन्दा पत्नी हाबी हुने रहेछ भन्ने कुरो यहाँबाट देखिसक्यौँ। मङ्गल ग्रह पावरफुल छ, कुण्डली पावरफुल भइहाल्यो। अब अर्को जाउँ हाम्रो सूर्य ग्रह। सूर्य ग्रह 26 अङ्क, यो पनि 26 पनि ठिकठाक मान्नुपर्छ। ठिकठाक भनेको मतलब एकदम एभरेज मान्नुपर्छ, 28भन्दा माथि अलिक शुभ मान्नुपर्छ। यो भनेको एभरेज सङ्घर्षमा मान्छौँ। अब सूर्य कहाँ बसेको छ भन्दा जातकको भाग्य स्थानमा गएर बसेको छ। भाग्य स्थानमा कति अङ्क छ? 23 अङ्क भने त्यति राम्रो मानिएन। बिहेपछि भाग्य खुल्ने देखियो। तर 26 छ, यहाँ पनि 23 छ, यहाँ पनि कममै छ। यहाँ पनि भने चाहिँ एकदम यो सङ्घर्षमय हुनु पऱ्यो रहेछ ज्ञान आर्जनको लागि भन्ने भइहाल्यो। अब नौ भावको कारक गुरु ग्रह, नौ भावमा पनि 23 अङ्क छ। गुरु कहाँ गएर बस्नुभएको छ भन्दा चौथो भावमा। चौथो जहाँ उच्चको हुनुहुन्छ तीमाथि बक्रीहरू हुन्छ। बक्री ग्रह अत्याधिक पावरफुल हुन्छ भनिन्छ। आफ्नो कालपुरुषको कुण्डली यहाँ पनि उच्चकै, यहाँ पनि उच्चकै भनेपछि गुरु उच्चको हुनुभयो। कति रहेछ? 31। हो, जातकले माता सुखबाट राम्रो माता सुख पाउने रहेछ, किनभने गुरु भाग्य चाहिँ माताको घरमा उच्चको भएर बस्नुपर्छ, जसको पावर 31 छ। पावरफुल गुरु, कमजोर हुनुहुन्न, एकदम पावरफुल हुन्छ, किनभने यहाँ एभरेजभन्दा धेरै माथिको अङ्क छ। यसरी हामीले हेऱ्यौँ। अब अर्को जाउँ। अब द्वितीय भावमा के छ? शनिदेव। शनिदेव पनि 33 अङ्कमा हुनुहुन्छ, मित्र राशिमा हुनुहुन्छ, रेट्रो अझै बक्री हुनुहुन्छ। भनेपछि त एकदम शनिदेवले पनि एकदम पराक्रमी मान्छे भयो।
यस जातक पराक्रमी छ भन्ने कुरो थाहा पाइसक्यौँ, 33 अङ्कमा छ। गुरु गएको भनिहाल्यौँ। पाँचौँ भावमा कुनै पनि ग्रह छैन। छैटौँमा चन्द्रमा हो, चन्द्रमा कन्या राशिको छ। तर हेरौँ त चन्द्रमा रोग ऋण शत्रु यो जातकमाथि एकदम हाइली कम्पिटिटर हुन्छ। जातकको प्रतिस्पर्धी एकदमै उच्च वर्गका हुन्छन्। रोग ऋण शत्रु जातकमाथि हाबी हुन खोज्छ, तर हल्का जातकले कन्ट्रोल चाहिँ गरेर, किनभने अन्य ग्रह पनि स्ट्रङ छन् नि त, त्यसै कारणले एक अङ्क मात्रै बढी भएकोले त्यस्तो फरक पार्दैन, हाबी चाहिँ हुन खोज्छन्। अनि चन्द्र, सूर्य, शुक्र र मङ्गल, शुक्र ग्रह यहाँ मालव्य पञ्चमहापुरुषको दुईवटा योग छ यहाँ, एउटा यहाँ हंसी महापुरुष योग छ, मैले अगाडि भिडियो बनाइसकेको छु। अर्को छ यहाँ मालव्य, शुक्र आफ्नो मूल त्रिकोण राशिमा हुनुहुन्छ, तुला राशिमा, 28 अङ्कमा, 28 अङ्कमा चाहिँ एकदम पावरफुल। यहाँ शुक्र र मङ्गल एकदम पावरफुल भएको हुनाले जातकको पत्नी एकदम सुन्दर, सुशील, एकदम पावरफुल हुनुहुन्छ भनेको यहाँबाट थाहा पाइसक्यौँ। अब केतु हो, केतु अष्टम भावमा केतु छन्। केतु अष्टम भावमा 30 अङ्कमा भनेपछि जातकलाई एकदम सङ्घर्ष दिने होइन केतु, किनभने 30 अङ्कमा भएको हुनाले सङ्घर्षमय भएनन्। किन भएनन् भन्दाखेरि यहाँ 28 भन्दा तल थियो भने सङ्घर्षमय हुन्थ्यो, तर केतुले पनि शुभ फल दिने भयो क्या जातकलाई, केतुले पनि शुभ फल दिन सक्यो। अब हेर्नु त राहु, उच्चको राहु, केतु पनि उच्चको हुनुहुन्छ, यसरी थाहा पायौँ। अब हामी जाउँ सूर्यमा। सूर्यमा मैले 23 अङ्क भनिसकेँ, अलिक कमजोरी हुन्छ। बुध हो, बुध पनि यस कुण्डलीमा 27 अङ्कमा हुनुहुन्छ। 27 अङ्कमा भनेपछि ठिकठाकै हुनुहुन्छ। 27लाई हामी ठिकै मान्छौँ, 28भन्दा एक कम, एभरेजभन्दा अलिक कम हो, धेरै राम्रो नभए पनि ठिक्क मध्यम स्तरको हामीले मान्छौँ। अब हामीले गोचर अनुसार कसरी फलादेश गर्ने भन्ने कुरो मैले यहाँ भनिहाल्छु तपाईँलाई। गोचरमा कुण्डलीको कारक ग्रह 28 अङ्क माथिको भावमा बसेमा कुण्डली अनुसार फल दिने। यो सर्वाष्टक वर्ग भइहाल्यो। यो जातक जन्मेको बेलाको जन्म कुण्डली हो, यो 58 सालको जन्म कुण्डली, यो आजको गोचर। अब हामी फलादेश गर्छौँ है त। आज पहिले हेरौँ जातकको लग्नेश कहाँ छन्। लग्नेश चतुर्थ भावमा नीच राशिमा हुँदो रहेछ, बक्री ग्रह हुनुहुन्छ, तर चन्द्रमा आज भएको हुनाले नीच भङ्ग भएको छ। चन्द्र मङ्गल योग चतुर्थ भावमा भएको छ। जातकको कुण्डली हामी जाउँ है त, एकचोटि हेरौँ कति अङ्क छ। अष्टक वर्गमा 31 अङ्क छ। भनेपछि लग्नेश र अष्टमेश एकदमै जातकको स्ट्रङ पोजिसनमा हुनुहुन्छ। जातकको लग्नेश जातकको बिहेको लागि एकदम, किनकि जातक कुण्डलीमा त मङ्गल त सप्तम भावमा हुनुहुन्छ, यहाँ स्ट्रङ अवस्थामा भएको हुनाले मङ्गल स्ट्रङ हुनुहुन्छ। त्यसै कारणले जातकको अहिलेको जमानामा बिहे गर्नु भने राम्रो छ। मङ्गलले यस जातकलाई अहिले तत्काल यो चन्द्रमाको कर्कट राशिमा गोचर गर्नुहुन्छ, शुभ फल दिनुहुन्छ। मङ्गलको हामीले प्लस पोइन्ट जान्यौँ। अब दोस्रो कारक ग्रह सूर्य ग्रह। सूर्य ग्रह कहाँ हुनुहुन्छ त अहिले भन्दाखेरि सूर्य ग्रह दशम स्थानमा। जातकको यो जातकको गोचर कुण्डली अनुसारको गोचर हो, जातकको कुण्डली अनुसारको गोचर यो अहिले मकर राशिमा 1 गतेदेखि सूर्य ग्रह मकर राशिमा मकर सङ्क्रान्ति भएर सूर्य ग्रह मकर राशिमा आउनुभएको छ। मकर राशिमा कति अङ्क छ? 27 अङ्क छ। ओ जातकको 27 अङ्क भए पनि अशुभ अवस्थामा छैन, कममा त हुनुहुन्न। भनेपछि जातकको भाग्यले पनि साथ दिएको छ। अहिले भाग्यले पनि साथ दिएको हामीले देख्यौँ, किनभने जातकको कुण्डलीमा सूर्य ग्रह चाहिँ कहाँ हुनुहुन्छ? भाग्य अवस्था हुनुहुन्छ। भाग्यमा भएको हुनाले सूर्य ग्रह अहिले दशम स्थानमा हुनुहुन्छ, राम्रो अवस्थामै हुनुहुन्छ। सूर्यको पनि राम्रो पोजिसन देखियो क्या, किनकि 27 अङ्कमा हुनुहुन्छ, कुण्डलीमा 23 बिन्दुमा बस्नुभएको छ, सूर्यको पनि प्लस पोइन्ट देखियो। अब हामी जाउँ गुरु ग्रह। गुरु ग्रह कहाँ हुनुहुन्छ त अहिले भन्दाखेरि गुरु ग्रहको सेकेन्ड भावमा गोचर भइरहेको छ। अहिले वृष राशिमा हुनुहुन्छ नि त गुरु ग्रह, यो 81 सालभरि 82 सालमा मिथुनमा जानुहुन्छ भने जस्तो। अनि अब कुण्डलीमा गुरु ग्रह कहाँ हुनुहुन्छ? चतुर्थ भावमा उच्च भएर 31 अङ्कसहित बस्नुभएको थियो। अहिले गुरु द्वितीय भावमा 29 अङ्कमा हुनुहुन्छ। 29 अङ्कमा, 29 अङ्क भएको हुनाले यस जातकले माता सुख, माताको घर हो, माता सुख एकदम राम्रो देखेर घर पक्षमा सुख शान्ति समृद्धि छाएको देखिन्छ यहाँबाट, किनकि गुरु पनि स्ट्रङमा हुनुहुन्छ हो। अब यो जातकको अब हामीले कारक ग्रह हेरौँ। अब हामीले के हेर्छौँ भन्दाखेरि अब शुक्र ग्रह, शुक्र ग्रह हेरौँ। शुक्र ग्रह अहिले कहाँ हुनुहुन्छ? शुक्र भनेको कुम्भ राशिमा गोचर गरिरहनु भएको रहेछ। जातकको कुण्डलीमा अष्टक वर्गमा 31 अङ्क पाइएको छ। शुक्र पनि सप्तम स्थानमा छन् 28 बिन्दुमा। भनेपछि जातकको अहिले बिहे गर्नु भने तत्काल बिहेको प्रसङ्ग चल्ने, प्रेम सम्बन्ध राम्रो चलिरहेको भनेको यहाँबाट देखिन्छ, किनकि कुण्डलीको पनि राम्रो पोजिसनमा हुनुहुन्छ। अहिले गोचरमा पनि ठुलो बिन्दु 31 बिन्दु भएको घरमा गएर बस्नुभएको हुनाले शुक्र राम्रो मान्नु सक्छौँ हामी। अब शनिमा जाउँ। शनि कुण्डलीमा 33 अङ्कमा हुनुहुन्छ, अहिले 31 अङ्कमै हुनुहुन्छ। शनि ग्रहले पनि राम्रो फल दिएको छ। जातकको शनि ग्रहको लागि कर्म र जातकको आय अहिले राम्रो चलिरहेको छ। शनिदेव कर्म भएको र लाभ भएको मालिक भएर अहिले गोचरमा कहाँ हुनुहुन्छ भन्दाखेरि 11औं भावमै हुनुहुन्छ। भनेपछि राम्रो फल दिइरहनु भएको छ, किनकि 31 अङ्कमा हुनुहुन्छ। यस शनिले पनि राम्रै फल दिइरहेको छ। अब जाउँ हामी चन्द्रमा जाउँ। चन्द्रमा जातकको कन्या राशिमा हुनुहुन्छ जन्मकुण्डलीमा। आज चन्द्रमा कहाँ छन्? आफ्नै स्वगृही छन्, 31 अङ्कमा छन्। चन्द्रमा झन् एकदम राम्रो छ। यस अनुसारले हामीले गोचरबाट हामीले कि लग्नबाट गन्छौँ कि चन्द्रमाबाट गन्छौँ। चन्द्रमाबाट र लग्नबाट जब 28 अङ्कभन्दा माथि कुनै ग्रह आउँछ भने शुभ फल दिन्छ। हामीले यति कुरा बुझौँ। लग्नबाट अथवा चन्द्रमाबाट कुनै पनि ग्रह, यो ग्रह होस् यो ग्रह होस्, कुनै पनि ग्रह चाहिँ 28 एभरेज बिन्दुभन्दा माथिको कोठामा आएर गोचर गर्नुहुन्छ भने शुभ फल दिन्छ भन्ने कुरा हामीले यो एउटा कुरा सिक्यौँ। अब बुध हेरौँ। बुध जातकको 27 अङ्कमा छ, मकर राशिमा दशम भावमा। अहिले बुध कहाँ हुनुहुन्छ? नौ भावमा हो। बुधले चाहिँ राम्रो फल दिनुभएको रहेछ। बाणी सम्बन्ध सम्बन्धित बाणीले जातकलाई चिप्ल्याउँछ कि यतिखेर यस्तो अवस्था भएको छ, किनभने अलिकति वित्तमा पनि हानि हुन्छ कि भन्ने देखिएको छ। किनभने बुध ग्रह पर्मानेन्ट रूपमा 27 अङ्कमा बस्नुभएको छ, तर अहिले गोचरमा 23 मात्रै छ। बुध ग्रह गुरुको घरमा चलिरहनु भएको छ आज तत्काल, भनेपछि 23 अङ्कमा चाहिँ बुध ग्रहमा त्यति राम्रो फल देखिएन। अब राहुमा जाउँ। राहु भनेको द्वितीय भावमा राम्रो अवस्था हुनुहुन्छ। राहु उच्चका पनि छन् र 29 अङ्क 28 बिन्दुभन्दा बढी भएका छन्। अहिले राहु कतिमा छन्? 24 अङ्कमा। भनेपछि राहुले अहिले राहुको बक्री भएर मीन राशिमा हुनुहुन्छ। भनेपछि राहुले जातकलाई फसाउँछन् कि बिहा, कोर्ट कचहरी खर्च, बिहा एकदमै बढी हुन सक्ने सम्भावना छ जातकको। यतिखेर भइरहेको छ, खर्चले पनि धेरै खर्च भइरहेको छ भनेर थाहा पायौँ हामीले। यसरी हामीले फलादेश गर्न सक्छौँ। हामीले फलादेश गरेनौँ त यही अङ्कको आधारमा ग्रह हेरेर। अब गुरुले यहाँ द्वितीय भावमा हुनुहुन्छ, कहाँको फल दिनुहुन्छ भन्दाखेरि कुण्डलीको चतुर्थ भावको फल दिनुहुन्छ। अहिले द्वितीय अवस्थामा भएको हुनाले 29 अङ्कमा हुनुहुन्छ नि त, चतुर्थ भावको फल चाहिँ अहिले पाइरहेको छ, किनकि गुरु ग्रह स्ट्रङ हुनुहुन्छ। हो, यसरी हामीले थाहा पाउन सक्छौँ। यसरी हामीले सजिलैसँग फलादेश गर्न सक्छौँ। अब विंशोत्तरी महादशा र अन्तर्दशा फल राहु। अब यस जातकको कुण्डलीमा अहिले राहुको महादशामा राहुकै अन्तर्दशा चलेको छ। अब अष्टक वर्गमा चाहिँ 7वटा ग्रह र लग्न भएको हुनाले अष्टक वर्ग हुन्छ। राहु र केतुलाई बिन्दु भएको हुनाले यसलाई यसमा समावेश गरिँदैन। त्यसै कारणले यहाँ अहिले फलादेश गर्न अलिक गाह्रो भएको छ। म तपाईँलाई नेक्स्ट अरू राहुदेखि बाहेक अरूको ग्रह गोचरको छ भने तपाईँलाई म सजिलैसँग बुझाउँछु। अब जातकलाई विदेश जान राम्रो कि स्वदेशमै बस्न राम्रो भन्ने कुरा हामी हेर्छौँ। अब स्वदेशको घर, स्वदेश भनेको 31 अङ्कमा, स्वदेश भनेको चतुर्थ भाव, विदेश भनेको विदेश गएर आउने भनेको यो 12औं भाव र पर्मानेन्ट विदेशमा बस्नु छ भने अष्टम भावलाई हामी हेर्छौँ, यो किन समुद्र पारीको बिरानो जग्गा भन्ने हुन्छ। अब यहाँ जातकको लागि चतुर्थ भाव राम्रो छ, अष्टम भावमा 30 अङ्क मात्रै छ, अझ यहाँ गुरु उच्चको पनि हुनुहुन्छ। त्यसै कारणले जातकलाई चाहिँ भरिसके नेपालमै बढी फाइदा हुन्छ, आफ्नै जन्मेको ठाउँमा बस्यो भने बढी प्रगति गर्छ, किनकि सबैभन्दा बढी अङ्क यहीँ छ, विदेशमा त छँदै छैन, कम छ। अब अर्को, अब 11 भन्दा 12 कम हुन आवश्यक छ। अघि मैले भनेको छु आयको लागि आय र व्ययभन्दा हाम्रो आय र लाभभन्दा अथवा धन र आयभन्दा यो व्यय कम हुनैपर्छ, नभए जातकलाई सम्पत्ति आर्जन गर्नमा एकदम गाह्रो हुन्छ। तपाईँहरू हेर्नुहोला, तपाईँको पैसा टिक्दैन, एकदम तपाईँको बढी ऋण लागेको छ, 1 रुपियाँ कमाइन्छ 2 रुपियाँ खर्च छ भने बुझ्नुहोस् तपाईँको कुण्डलीमा यहाँ एकदमै यो दुईवटा कोठाको भन्दा बिन्दुभन्दा यहाँ बढी बिन्दु छ क्या। यो 100% लागु भएको मैले धेरै कुण्डलीमा हेरिसकेको छु, यो भइरहेको छ। म पुरा पैसा बत्तामा ऋण लाग्यो भनेर भन्नुहुन्छ धेरैजना आएर, म विचार गर्छु, हेर्छु यहाँ चाहिँ 20 अङ्क हुन्छ, यहाँ चाहिँ 30 अङ्कको आसपास हुन्छ, यहाँ पनि 27-28 हुन्छ, अनि धनले पनि पुगेन भनेर कारणले यो धेरै अङ्क हुन आवश्यक छ। यसरी हामीले सर्वाष्टक वर्ग, गोचर कुण्डली र जन्म कुण्डली तिनटै अनुसार यो तपाईँले दुई तिनचोटि हेर्नु होला, एकचोटिमा हेर्न बुझ्नुहुन्न, दुई तिनचोटि फला मजाले हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। हामीले यति कुरा बुझ्ने हो कि अहिले राम्रो पोजिसनमा ग्रह हुनुहुन्छ भने कुण्डलीको कहाँ बस्नुभएको छ उहाँको फल दिनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब मानिलियो आज गुरु यहाँ हुन्छ भने यहाँको फल दिनुहुन्छ भनेर हामी नझुक्यौँ। गुरु चाहिँ जन्म कुण्डलीभन्दा चौथो स्थानमा हुनुहुन्छ, चौथो स्थानकै फल दिनुहुन्छ, शुभ फल दिनुहुन्छ। अब मानिलिउँ गुरु ग्रह अहिले यहाँ 9 भाग्य स्थानमा हुनुहुन्थ्यो भने 23 अङ्क मात्रै फल हुन्थ्यो, जातकको लागि राम्रो फल मानिँदैन थियो। गुरु ग्रह यहाँ हुनुहुन्थ्यो भने यहाँ 23 अङ्क मात्रै छ, राम्रो मानिँदैन थियो। तर गुरु ग्रह त अहिले द्वितीय वृष राशिमा हुनुहुन्छ, गोचरमा त 29 अङ्क छ, लग्नभन्दा बढी छ, हो जातकको धन सञ्चयमा एकदम राम्रो भइरहेको छ भन्ने कुरा हामी हेर्न सक्छौँ। यसरी हामीले सर्वाष्टक वर्ग, गोचर कुण्डली, जन्म कुण्डली तिनवटा कम्बाइन गरेर सजिलैसँग फलादेश गर्न सक्छौँ। सजिलैसँग फलादेश गरेर कुन ग्रहको फलादेश गोचर कस्तो छ त, अनि राशिफल हामीले राशिफल कसरी हेर्नुहुन्छ भन्दाखेरि यही हो, जहाँ 28 भन्दा बिन्दुभन्दा माथि चाहिँ ग्रह चन्द्रमा बस्छन् त्यतिखेर त्यस जातकको लागि शुभ मानिन्छ। हो, हामी सजिलैसँग हेर्ने क्या। अब आज कहाँ छन् भन्दाखेरि यस जातकको लागि ग्रह चाहिँ ल आफ्नो राशि भनेको कन्या, यो जातकको कन्या राशि, कन्यादेखि गर्नु है त, 1 2 3 4 5 6 7 8 9 10 11 हो। आज यस जातकको 11औं राशि लाभ भावमा चन्द्रमा गएर बस्नुभएको छ। कस्तो भन्दा 31 अङ्कको कोठामा आफ्नो स्वगृह भनेपछि आजको लागि यस जातकको लागि राशिफल राम्रो मानिन्छ, किनभने आफ्नो राशिबाट चन्द्रमा चाहिँ कुन भावमा हुनुहुन्छ? लाभ भावमा हुनुहुन्छ। हो, यसरी हामीले सजिलैसँग फलादेश गर्न सक्छौँ। र यति भन्दै म अब आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। म तपाईँहरूलाई ग्रहसँग खेल्दै खेल्दै अगाडि बढ्न र सफल हुन भने अवश्य सिकाउने छु। हामीले ग्रहसँग डराउने होइन क्या, खेल्दै अगाडि बढ्ने हो। यति भन्दै म अब तपाईँहरूलाई अझै भिन्नाष्टक वर्ग हुन्छ, प्रत्येक ग्रहका छुट्टै छुट्टै भिन्नाष्टक वर्ग भन्ने हुन्छ। म तपाईँहरूलाई अरू कुनै दिन त्यो पनि लिएर आउनेछु र तपाईँहरूलाई म गोचर यसरी सर्वाष्टक वर्गबाट सजिलैसँग फलादेश गर्न भने अवश्य सिकाउनेछु। म यति भन्दै म अब आज हाम्रो कक्षाको अन्त्यमा आइरहेको छु। तपाईँहरू मसँग जोडेर साथ दिनुहोला। मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हेरेर साथ दिनुहोला। हवस् त, नमस्कार।